ल साथी, भुत्ला भएको इस्कुस एक डोकै ट्याक्क लिएर हिँड्यो। अब यो भुत्ला भएको इस्कुसलाई तासीवरी होइन चट्ट खाँदा त बेग्लै मजा हुन्छ नि। गाउँले जिन्दगी, घाम मस्ती लगाइरहेछ। यो अब घन्टीकै क्रेज हुँदा नि घाम चाहिँ तातै लगाइरहेछ। नमस्कार है हजुर, म तपाईँहरूकै हँसाउने साथी कन्टेन्ट क्रिएटर विनय लामा। आज चाहिँ म इस्कुस टिप्दैछु, इस्कुस टिप्न आएको छु बारीमा। मेरो भ्लग हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। पक्कै पनि आशा छ छोटो मिठो कमेडी जस्तो त नहोला, भए पनि मेरो वास्तविकता जीवन के कस्तो हो, कस्तो ठाउँमा हुर्क्यो, के खान्छ के लाउँछ भन्ने कुराहरू पनि देखाउँछु म। घरमुनिको करेसा बारीमा फलेको इस्कुस हो। यहाँ आज टिपेर चाहिँ राख्नु पर्यो। यो अब भुइँमा झर्ने थाल्यो सबै, अब बोट पुरानो भएर होला, बुढो भयो बोट भनेर अब म इस्कुस झार्नतिर लाग्छु। यो चाहिँ काँडे इस्कुस हो, एकदमै यो चाहिँ भुत्ला भएको इस्कुस। अब म हल्लाउँछु है, कतिवटा झर्छ भन्ने हेर्नु है सर। ल
ल सर ल।
अब झर्ला कि नझर्ला भन्ने कुरो क्या। आइया माछा झनै टाउकोमा नि यसरी हान्ने हो क्या, पाँच सातवटा झर्छ नि त यसरी।
जुन वर्ष नि यस्तै हो र यहाँ? जुन वर्ष नि यस्तै हो र?
के भन्नुभयो?
इस्कुसको बोट क्या।
के त?
जुन वर्ष नि यस्तै हो।
यस्तै त हो नि।
होइन फलिरहने।
फल त तर इस्कुसै थुप्रो थरीको छ क्या, हेर्नु न यो कोही कस्तो, कोही सानो कोही ठुलो होइन। इस्कुसको जरा तर यो भुत्ला भएको इस्कुस हो कि भुत्ला भुत्ला
काँडेवाला। काँडेवाला।
भुत्ला भन्छन्, काँडा भन्दैनन् नि।
काँडा भन्छन् हाम्रो गाउँघरतिर त।
अनि भुत्लावाला इस्कुस हो यो चाहिँ, एकदम मिठो हुन्छ खाँदाखेरि है। इस्कुस भुत्लावाला इस्कुस हो क्या यो चाहिँ, भुत्लावाला इस्कुस के यो चाहिँ। एक डोको त आज पुग्दैन क्या हो। धुलो टिप्दो रहेछ धेर। अनि कहाँ होला यी दुम्सीले खाएको, यसरी खेतीपाती गऱ्यो लत्तै दुम्सी मुसाले हुनसक्छ। यत्रो छ इस्कुस। अनि ल ठिक छ, यति हो यहाँ झऱ्यो। यति त कहाँ होला, एकैचोटि तिन चारवटा झर्छ नि त। ल अनि भ्युज नआएपछि डलर थोरै दिन्छ, त्योमाथि नेपालको सोसल मिडियामा पैसा थोरै दिन्छ। हामी अमेरिका अस्ट्रेलिया युरोपमा जन्मेको होइनौँ। अनि सबैले भिडियो नहेर्दैपछि लामा पीडित हुन्छ, पीडित भएपछि लामाले यस्तो ज्याकेट लाउँछ होइन। पैसा भए त यस्तो ज्याकेट लाउनु पर्थ्यो र। यतातिर यी वाङ भ्वाङ कता कता छ, कता कता हो। अनि गरिब भएर के छ, यता प्वाल यहीँ प्वाल यहीँ प्वाल। मेरो शरीरमा त्यति प्वाल छैन होला, यो ज्याकेटमा त्यति धेरै प्वाल भइसक्यो गरिब भएर। ठाउँमा भए यो कति धेरैको इस्कुस हो, तर यहाँ पैसा आउँदैन, गाह्रो छ। यस्तो फल्छ कि इस्कुस, यस्तो फल्छ कि होइन, एकदम अर्ग्यानिक हो। केरा बोटमा इस्कुस फल्छ क्या साला, त्यस्तो हो क्या राम्रो। हावापानी राम्रो भएपछि केराको बोटमा नि इस्कुस फल्छ। अब यसलाई टिपौँ, यसरी यसरी टिपौँ, यसरी टिपौँ, यस्तो हो क्या। ल साथी, भुत्ला भएको इस्कुस एक डोकै ट्याक्क लिएर हिँड्यो। अब यो भुत्ला भएको इस्कुसलाई तासीवरी होइन चट्ट खाँदा त बेग्लै मजा हुन्छ नि। मेरो घर चाहिँ यो होइन क्या, हाम्रो बारी चाहिँ यहाँ हो, मेरो घर चाहिँ यो होइन, पर जानुपर्छ। त्यो भएर भुत्ला भएको इस्कुस बोकेर हिँडेँ म। ल हजुर, अहिले चाहिँ म भात सात खाइकन पनि गोठालो आएको छु। गाउँले जिन्दगी, घाम मस्ती लगाइरहेछ। यो अब घन्टीकै क्रेज हुँदा नि घाम चाहिँ तातै लगाइरहेछ, त्यही भएर बाख्रा चराउन आएको। ए ल ल ल ल ल ल ल ल ल। गाउँले जिन्दगी ठिकै छ, तर लामाले भ्लग चाहिँ सिनेमेटिकबाट बनाउँछ के, त्यस्तो राम्रो हो नि। फिल्म स्टाइलमा भ्लग खिच्दैपछि फिल्महरू पनि हलमा नचल्ला कि भन्ने पिरो, अलिकति गाह्रो चाहिँ गाह्रो छ, खुट्टा धुन सकिया छैन। तर चप्पल त सेतो लगाएपछि त लास्ट मोबाइल देखिँदो रहेछ नि है। धन्न लामा ब्ल्याक कलरको छ र त्यति सफा गर्नु पर्दैन होइन, अलिकति गोरो भइदियो त राम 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 हरे शिव हरे शिव हुन्थ्यो नि त। लामा त गाउँमै बस्छ, गाउँमै हुर्केको, गाउँमै खान्छ। त्यस्तो सहरमा जाने, टाइल मार्बल ओछ्याएको घरमा बस्ने होइन, अलिकति धुवाँ पर्दाखेरि हो आँखा पिरो भनेर आँखा मिच्ने, अनि बोल्दाखेरि स्टाइल गरेर लेग्रो घस्दै बोल्ने खालको परिन। गाउँले साधारण जीवन उच्च विचार, जहाँ गए पनि आफू जन्मेको दुलो र प्वाल कहिले नबिर्सिनुहोस् भन्ने खालको कुरो। यो त भ्लग हो, कस्तो यो सन्देशवाला भिडियो बनाए जस्तो हो, केही छैन, यस्तै छ। सबैले माया गरिदिनुहोस्। अब म दिनभरि अहिले बाख्रा चराउनेदेखि लानेसम्म सबै देखाउने कोसिस जारी राख्छु। ओठ फुटेर लत्तै भइछ। फिल्म स्टाइलमा सुटिङ गर्छ के लामाले भ्लग पनि, त्यही भएर एकदमै ठिक छ। गुराँसहरू नि फुलिरहेको छ तलतिर, ठिकै छ, केही छैन। बाख्रा चराउँदाको दिनहरू, यसरी घाम ताप्दाको दिनहरू तपाईँहरूलाई पक्कै पनि याद आउँछ होला। लामा त गाउँमै हो, जहिले बाह्रैकाल चराइराख्ने, बाह्रैकाल घाम तापिराख्ने, जङ्गलमा आयो रमाइलो गरो, चराचुरुङ्गी कराउँछन् होइन। अब गुराँसहरू फुल्दैछ बिस्तारै, अब गाउँ रमाइलो छ, तातो घाम, चिसो हावा, स्वच्छ पानी, वातावरण त्यस्तै राम्रो, यति राम्रो छ कि यति अर्ग्यानिक सागपात खाएर हुर्केको लामाको बच्चो गोठालो गर्छ गाउँमा। मान्छेले भन्छन् ए यो त फेमस मान्छे, यो रिल्स बनाएर भाइरल, कल्लु पाडोले गर्दा भाइरल मान्छे भन्छन् होला। तर मेरो जिन्दगी साधारण छ, साधारण जीवन उच्च विचार बोकेर हिँडे।